यस्तो अमूल्य आँसु किन झारेको, के भयो? किन रोएको यसरी, किन रोएको? ल नरो भनेको। अनि भाइ चाहिँ यो घरमा बस्नुहुन्छ अरे क्या साथीहरू। ल ल बाई बाई, राम्रोसँग बस्नु। Hello everyone, Sewa, good morning and welcome back to Nandu Official YouTube channel and another new video. So तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले चाहिँ यो भिडियो स्टार्ट गर्दैछु। Say hi, good morning guys.
Hello good morning साथीहरू।
अब कतिखेर चाहिँ गुड मर्निङ भन्दो रहेछ भनेर साथीहरू मैले चाहिँ सुनिरहेको थिएँ क्या, उनीहरू त आफ्नै गफले हो। सो गाइज, अनि चाहिँ हामी चाहिँ उठिसकेको छौँ। अनि फुपू चाहिँ कति 4-5 बजे नि, 5 बजे उठेर पनि बिहान 2 घन्टा मर्निङ वाक गरेर आउँदा पनि हामी चाहिँ सुतिरहेको थियौँ दिदीबहिनी। अनि अहिले चाहिँ उठेर यसो मुखसुख धोएर हाम्रो बिहानी, आजको हाम्रो बिहानीको दिन सुरु भइसकेको छ। आजको हाम्रो दिन चाहिँ सुरु भइसकेको छ। केबाट सुरु भयो भन्दाखेरि चाहिँ
प्लेट
या ल साथीहरू, आजको हाम्रो दिन चाहिँ यसरी सुरु हुन्छ।
प्लेट।
यो चाहिँ रहेको छ धरानको सेलरोटी, अनि चाहिँ यो चाहिँ रहेको छ हाम्रो ब्ल्याक टी लु चेस, अनि जनता
मैले त अघि खाइसकेँ हौ।
यता हाम्रो फुपू, यता बुइनी। धुमा ल्याम्पे मिठो रहेछ, थाहा छ त तातो स्या स्या ठ्या कति तातो चिया त रममा बे लास्ट त्यत्तिकै अनि त्यत्तिकै रम बेच्नु झन् तक्तिरो छु न। सो अनि अब चाहिँ हामी चिया र सेलरोटी खान्छौँ। हाम्रो दिन सुरु भइसक्यो आजको चिया र सेलरोटीबाट सुरु भयो है साथीहरू। हाम्रो दिन कति काँडै काँडो भएको नि हेर्नु त साथीहरू, सेल धरानको सेल त यस्तो दामी हुन्छ नि, काँडै काँडो भएको। अब सुरु गरिदिए। के भयो मेरो बहिनीलाई चाहिँ यहाँ बोयफ्रेन्डले धोका दिएर
ए है,
किन रोको, के भयो? अब नरो, किन रोको?
तपाईँले गाली गरेर
म नागाबाट हाँसु पारी चिन्नी नि, हेर्नु न बहिनी रोको, के भयो बहिनीलाई? ला खोइ साँच्ची पो रोयो त के? ला आँसु झऱ्यो निनी, बटुको ल्याउनु, कुकर ल्याउनु, आँसु थाप्नु उहाँ जग। ला झऱ्यो झऱ्यो झऱ्यो। यस्तो अमूल्य आँसु किन झारेको, के भयो? किन रोएको यसरी, किन रोएको? ल नरो भनेको। ल स्याक स्याक पनि गर्छिन् त, के भयो?
के भएको छैन।
ल ल झन् पो रुन्छिन् त, नरो भन्छ झन् रुन्छिन्। अनि के भएको? ब्लुटुथ कनेक्ट, ब्लुटुथ कनेक्टलाई साह्रै भन्थ्यो नि त भिडियो। लास्टमा चाहिँ मेरो बहिनी किन रोको भनेर भन्दाखेरि त रिजन त यो पो रहेछ, यो डल्लाले पो रुवाएछ मेरो बहिनी, यो डल्लाले पो रुवाएछ मेरो बहिनी,
चीटिंग करता है तू, चीटिंग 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 करता है तू, हमेशा मेरे साथ चीटिंग करता है। बेचारा सो रहा था मैं।
यो डल्लाले हो तिमीलाई, कसले मेरो बहिनीलाई?
यो डल्लाले
यो डल्लाले रुवायो। भरि छाडा यो डल्ला।
भयो, यो डल्लाको निस्किन्छ।
गु निकाल्नु पर्छ यसको बिचरा, किन रुवाएको भनेको त यो डल्लोले पो रुवाएछ मेरो बहिनीलाई त। डल्लोले लास्टमा त डल्लोले रुवाएछ त मेरो बहिनीलाई। म डल्लोले त गर्छ त, लु राख
यसले रुवायो मलाई।
बिचरा। खै आँसु हेरौँ, सुकेछ डल्लोले गर्नुसम्म गरेछ नि। यिनीहरू चाहिँ मेरो इसान झमी
त्यसले त अब हो खिचेर उठ्छ। अब उयो त
गरेसा सानी धपमा गरेसा। म त पहिलाको जमानाको त सिङ्गर नै हो, के गर्नु। ल ल धन्यवाद। सो गाइस अहिले चाहिँ हामी खाना खानु लागेको। बिहानको कति बज्यो? यतिखेर चाहिँ बजेको छ 9:56 भएछ साथीहरू। आज चाहिँ हामी खाएरै, मेरो त खाएरै दिन बित्ने भयो, काम नकाजै बिहानदेखि खाएको छ। अनि हाम्रो चाहिँ यहाँ खाना रेडी भइसक्यो। अनि सो हामी चाहिँ हाम्रो चाहिँ खानामा चाहिँ रहेको छ आज चाहिँ यस्तो अर्ग्यानिक यस्तो राम्रो, यहाँ हेर्नुहोस् निगुरो आलुको तरकारी, यो चाहिँ भात, अनि अचार यो टमाटर लोकल टमाटरको, अनि यो चाहिँ छ पाची,
यो चाहिँ दाल।
यो के भन्छ यसलाई त तामाको अचार। यो रहेको छ हाम्रो दाल। अनि यता हुनुहुन्छ हाम्रो खाना खाने हामी जनताहरू यता उपस्थित भइसकेका छौँ। जनताहरू खाना खानलाई रेडी भइसकेका छौँ। लु अब चाहिँ हामी खाना खान्छौँ है त साथीहरू। ल सबैजनाले खाना खाऊँ होला, आउनु होला निम्तो।
म उपहार
उपार मिलाउनु नि त हो कि होइन साथीहरू? खाना पस्काउँदा चाहिँ जहिले एकचोटि मात्र नपस्काउनु रे भन्नुभएको क्या फुपूले, किनकि त्यो चाहिँ नराम्रो अरे।
मलाई तिनचोटि म फेर्ने
मलाई धेर हुन्छ भरे खायो भने, खाना पस्काउँदा जहिले पनि एकचोटि कि तिनचोटि नपस्काउनु रे क्या साथीहरू, दुईचोटि पस्काउनु रे भन्नुहुन्छ कि पहिला पहिलाको ठुलो बडा मान्छेहरूले हो पनि है। यसो मर्दा मात्र एकचोटि दिन्छ त्यस्तो अरे नि त नि। लु खाऊँ है त साथीहरू, अब चाहिँ हामी चाहिँ खाना खान्छौँ अनि त्यसको बाद फेरि भिडियोमा आउनेछौँ।
ए हो र
भात झरेछ नि, भगवान्को भात झरेछ।
दाल
खाऊ न म यस्तो खानुपर्छ क्या।
खाएँ ल
खाएँ ल साथीहरू। ल ल 1 2 3 गो। ल खाएँ ल साथीहरू, खाएँ ल साथीहरू।
बड़ी अच्छी बात कही आप।
अरे भाइ मारो मुझे। सो गाइस अहिले चाहिँ हामी खाजा ए के भन्छ खाजा भनेछ, खानासाना खाएर पनि अहिले चाहिँ बाहिर बस्नु आँटेको छ हो। अनि हामी चाहिँ बाहिरतिर निस्किनु लागेको। सो म चाहिँ यहाँ रेडी भइसकेँ। सो टडाङ हेर्न सक्नुहुन्छ। यता हाम्रो फुपू, यता हेलो हेलो निनी, हाम्रो निनी त झन् के कति राम्रो हुनुभएको आज, भर्खरको सानी बच्ची जस्तै। यता छिन् हाम्रो साइली बहिनी ट्याङ।
हेलो।
अनि सो हाम्रो फुपूको outfit of the day. So अनि यता हेर तिम्रो आउटफिट अफ the day देखाउ त। अनि मेरो साइली बहिनीको आउटफिट अफ the day, अब सुज बाँकी छ लगाउन। सो अनि मेरो चाहिँ आउटफिट अफ the day, मैले सबै बहिनीको लुगा लगाएको। हामीले चाहिँ लुगा के गरेर लगाएको, एक्सचेन्ज गरेर लगाएको, सटासट गरेर लगाएको छ।
सात सटासट।
अनि मैले चाहिँ यस्तो क्रप टी सर्ट अलिक लगाउनु अप्ठ्यारो फिल हुन्छ क्या, अनि त्यही भएर उसले मेरो लगायो, मैले चाहिँ सेटै उसको लगाएँ। अग्लो मान्छेहरूको पेन लाउँदा चाहिँ साथीहरू यस्तो लाउनुपर्छ दोबारेर। लु लु लगाऊ जुत्ता। सो अनि अब चाहिँ हामी हिँडेको, अनि हामी चाहिँ अब भाइलाई भेट्न जान्छौँ। आज चाहिँ हामी फाइनली भाइसँग भेट्दैछौँ साथीहरू। हजुरलाई पनि म मेरो भाइसँग भेटाउँछु कि भेटाउँदिनँ, I don't know. Let's go. धरानको घाम हेर्नु न, यति धेरै घाम लागेछ हो, मरिन्छ क्या र हो। ओइ तिम्रो त अब सबै खात्रो जान्छ यो छाला सबै।
सो गाइज अब चाहिँ हामी हिँडिसक्यौँ यहाँ।
सुरु इमेजै हो।
ए म त छिटो छु त, फुपूले चाहिँ सुरु गरिहालेको भिडियो भन्नुहुन्छ कि, अनि कामै यही हो त साथीहरू, अनि के गर्नु, सुरु नगरेर के गर्नु त होइन र।
जीवन अङ्कल। हेलो अङ्कल, नमस्ते, सन्चै हुनुहुन्छ?
ल उसको अङ्कलसँग भेट भयो अरे साथीहरू, यहाँ बुनुको
हजुर, अस्ति नै आएको नि अङ्कल। हजुर, अनि के छ त खबर तपाईँको? ल बाई, भोलि माथि भेटौँ ल। क्या त्यो नि
छाता पनि साफा खेची भन हो मेसा, दुईजना लोड न त्यसरी हो। लु है साथीहरू लाग्यो है अब
ल्याइदिउँ त्यो।
छिटो छिटो, अँ है ल छिटो छिटो हिँड्नु है, छिटो छिटो हिँड्नु है, छिटो छिटो। यस्तो घाम छ हो, म चाहिँ एक क्याब ओढेँ, अब यस्तो पोतो आइरहेको छ मेरो चाहिँ फेसमा, झन् पोतो आउने भयो घाममा हिँडेर। सो अब हेर्दै गर्नु होला साथीहरू, अब चाहिँ हामी जान्छौँ, फलफुलहरू लिनुपर्ने छ हो, अनि चाहिँ त्यसको बाद हामी स्वाइप पारेर जान्छौँ। भिडियोमा बोल्छु कि यता चाहिँ हाँसेको हाँसे हाँसेको हाँसे गर्नुहुन्छ, के गर्नु गाह्रो छ। सो साथीहरू हामी चाहिँ यहाँ स्याउ छान्दैछौँ यहाँ फुपूले, अनि मिठो मिठो राम्रो छान्नु है फुपू। यस्तो घाम छैन हौ साथीहरू, यता कोही घामले गइसके सिधै। गर्मी भयो। यहाँ हाम्रो चाहिँ अरूमा माङ्खना नि, अरूमा माङ्खना 240। सो हामी चाहिँ यहाँ फलफुल हेर्दैछौँ साथीहरू होइन। स्याउ चाहिँ 1 केजी भइसक्यो हाम्रो, यो रह्यो स्याउ ल। अनि स्याउहरू हेर्नु न यस्तो मजा मजाको हो। द्याप त्यो तुबा
एउटा चाख्नु मिल्छ?
उयो द्याप चाख्नु मिल्छ। लेम्पेको गुलियो छ ए के अब बङ्फा हरियो बङ्फा नि सामका भयङ खन्ना। ओहो गर्मीले साथीहरू, धरानको गर्मीले लाग्नु आँट्यो। आजदेखि यस्तो घाम लागेछ हौ धरानमा, यस्तो गर्मी भइरहेछ। फुपू र म चाहिँ फलफुल छान्दैछौँ।
ए चिसो उन तुतुङ दा हामी मलाई चिसो तु न उबिन होला तु चिसो कर्न नि है
बिचरा हो उन तुतुङ दा होला, उतुतुङ दा होला।
साथीहरू यहाँ फलफुल किनेको, यहाँ पैसा तिर्नु परेन। कति रे दिदी?
ए त क्यामेरा पनि थियो त। हामी चाहिँ फलफुल लिएर अब हिँडिसक्यौँ, यस्तो घाम लागिरहेछ हौ आम्मो। सो गाइस हामी चाहिँ यहाँ भाइलाई भेट्नको लागि यहाँ आइपुगिसकेको छौँ। अनि भाइ चाहिँ यो घरमा बस्नुहुन्छ अरे क्या साथीहरू। यस्तो ठुलो बिल्डिङ, कति एक तला दुई तला गर्न गर्न भयो गुनो
1 2 3 4 5 तला 5 तला।
5 तला बिल्डिङमा बसेको रहेछ। अनि त्यही भएर कति कति महँगो क्या होइन।
अहिले हामीलाई चाहिँ छतमा आउनु।
यहाँ उनीहरू चाहिँ होस्टलमा बसेको छ नि त भाइहरू चाहिँ। अनि हामी चाहिँ आज भाइलाई भेट्न आउँदैछौँ, भाइलाई भेट्न, मेरो माइती राजालाई भेट्न। कति गाह्रो अब यस्तो घरमा बसेका छन् हौ, गाह्रो छ साथीहरू। यस्तो यहाँ बसेका छन् रे। अनि हामी चाहिँ यहाँको फलफुल लिएर आएको थियौँ, फलफुल चाहिँ लिएर आएको, अनि चिसो पनि लिएर जाऊँ न भनेको। अनि फलफुल चाहिँ यहाँ छ भाइको लागि, अनि चिसो पनि लिएर जाऊँ भनेको। फुपूले उतै किनौँ न उतै भन्नुभयो कि, अनि यता चाहिँ नपाउँदो रहेछ। अनि फुपू कहाँ यस्तो घाममा चिसो खोज्नु जानुभएको छ साथीहरू। हामीलाई त फाइदै भयो, हामी त आरामले बसिरहेको छौँ। अनि फुपूलाई मैले यहीँबाट लैजाऊँ भनेको, उतै पाउँछ भन्नुभयो नि त। अनि म त फर्स्ट टाइम हो, फुपू चाहिँ अस्ति पनि आउनुभएको थियो, चिसो पाउनु भएन जस्तो छ साथीहरू, कता जानुभयो। अनि अब कति बज्यो अहिले चाहिँ? सो अनि अब त्यही हो, मेरो भाइले चाहिँ के गर्छ कसो गर्छ भनेर चाहिँ के गर्नु भन्नु किन भन्नु
एकछिनमै थाहा भइहाल्छ।
थाहा भइहाल्छ एकछिनमा मेरो भाइ चाहिँ किन यहाँ बसेको भनेर। हजुरले अगाडिको भिडियो पनि हेर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। फुपूले चिसो पाउनु भएन जस्तो छ, जाम खोज्नु फुपूलाई, केही बसौँ यहीँ बसौँ नै, घाममा के हिँड्नु नि। सेम सेम म्याचिङ म्याचिङ छ हाम्रो क्याप पनि आज। उसले चाहिँ कहाँको क्याप लगाएर छ भने सेल्सियसको, सेल्सियस सो गाइस अब हामी चाहिँ यहाँ जाँदैछौँ। म चाहिँ सानो स्वरमा बोल्छु। ए यहाँ बस्नुपर्ने। सो अनि हामी चाहिँ यहाँ आइपुग्यौँ। सो गाइस हामीले चाहिँ अब हाम्रो भाइलाई यहाँ बोलाइसकेका छौँ अनि भाइलाई पर्खिँदैछौँ। अनि भाइ चाहिँ अहिले खाना खाइसक्यो अरे भाइले चाहिँ। अनि अब भाइ चाहिँ उहाँको गुरुले पठाइदिनुहुन्छ होला। अब के भन्नु नि, कस्तो गुरु के गुरु भनेर भन्नुहुन्छ होला नि त। अब हाम्रो भाइ चाहिँ किन भेट्न आएको, किन यहाँ बसेको भन्नुहुन्छ होला नि त। के भन्नु अब भ्युवर्सहरूलाई चाहिँ यो कुरा खुलाउनु कि नखुलाउनु त सामाजिक सञ्जालमा भन्न खोज्यो।
नखुला।
है नि अहिले। अनि हामी चाहिँ भाइलाई यहाँ भेट्न आएको छौँ। अनि मेरो भाइ चाहिँ आउँदैछ अब। मेरो भाइ आएको नै हैया।
ए नमस्ते।
सर नमस्कार।
आज त दिदीहरू नै लिएर आएको, दिदीहरू नि भेट्नु यो पछि के छैन
हजुर कान्छ
हुन्छ हुन्छ बस्नु बस्नु यता बस्दा हुन्छ, त्यता बस्नु यता बस्नु।
हुन्छ। आम्मो ला ठ्याङ्गोले सेमी त राम राम राम
उङ्गालो खत्तम याद
के के यस रहेछ त यिनले
कारण गर्नु होला नि त्यो
इङ्गोला पनि फेक पनि कान्छ। आमा लु भाइसँग नै भेट भयो।
यिनीहरू चाहिँ जम्ले हो क्या, ट्विन्सहरू। यो चाहिँ ऊ चाहिँ बिहानको 6 बजी जन्मेको, ऊ चाहिँ बेलुकाको 6 बजी, 12 घन्टाको फरक।
साथीहरू यहाँ चाहिँ हुनुहुन्छ, भाइको सर हुनुहुन्छ।
ट्विन्सहरू यिनीहरू चाहिँ।
हजुर हजुर
ऊ चाहिँ ठुली। लु यो चाहिँ दिदीले लिएर आएको नि।
म त घटेको छु त्यहाँ भाइ नि
अनि यतिको नघटे त के भन्नु र अनि
म ले
अहिले त त्यति नै गरेको छ, एक्सर्साइज पनि त्यति गरेको छैन है।
है
यहाँ आएर पनि एक्सर्साइजै गरेको छैन। यहाँ उठेको छ, अलिअलि कुदेको छ।
इङ्गोलो सेमी त भुइँ नि से उतारे नि व्यक्त न छेउ छेउ बिब्ने अनि ब्रस मिना नि आए बु इमल बुबु मिना मुगा मक इन पनानी ओ मिम बग बग ए।
मैले यो
यहाँ चाहिँ जुम्ले भाइ बहिनीहरू हेलो। यता ट्विन्स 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 परेन पचे मुना परेन त। ल केही भन्नु मन छ?
के भन्नु छैन।
ल धन्यवाद भन्नु नि त नि।
धन्यवाद दिदीहरूलाई। ल
ल बाई बाई, राम्रोसँग बस्नु।
ल बाई बाई।
अलिक एकदम मन लाएर त्यहाँ
साथीको अनि त्यो मलाई चाहिँ
ए तँ फोटो खिचौँ न आइता काम अनि।
ए इता माङ्गु त्यति।